बङ्गालभित्रको व्यवस्था थाप्नुको लागि चाहिँ यहाँनिर सबै पार्टीहरूसँग बातचित गरे है, सल्लाह मसवरा गरे, यिनीहरू रेडी भए भनेर चाहिँ एउटा कन्सेन्सस क्रिएट गर्नुको लागि चाहिँ अमित शाहज्यूको आदेशमा काम गर्दैछ गोजमुमोले। किनभने सेप्टेम्बर 2024 सालमै अमित शाहज्यूसँग बसेर विमल गुरुङज्यू तपाईँलाई साह्रो पर्छ है यो बिटिआरको कुरा गर्नु, तपाईँले मैदानमा काम गर्नुहोस् भनेर भनेको थियो अरे। अनि त्यही अनुरूप त काम गर्दैछ भन्दैछु त। गोजमुमोलाई जरुरत छ कन्सेन्ससको, के को लागि? बङ्गालभित्रको व्यवस्था थाप्नुको लागि। कि भाजपा घटक दल भाजपाको यसम्यान उनीहरू मात्रै बैठकमा बसेको छ अनि उनीहरूले नै हस्ताक्षर गरेको छ व्यवस्थाको लागि, अलग राज्य गोर्खाल्यान्डको लागि होइन।
उहाँले भन्नुभएको थियो हामीलाई, गोर्खाल्यान्ड राज्य अहिले पोसिबल छैन र तपाईहरूले Bodoland Territorial Region, Bodoland Territorial Council जस्तो एउटा तपाईहरूले लिनुहोस् भन्दाखेरि भारतका गृहमन्त्री श्री अमित शाहज्यूलाई 12 सेप्टेम्बर 2024 मा उहाँको गृहस्थानमा बेलुका 9 बजीदेखिको 9:35 सम्म भेट भएको थियो र उहाँले के भन्नुभयो र हामीले के गर्नुपर्छ, आजको यो मिटिङले छलफल होस् भन्ने भएले आज हामीले यो मिटिङ राखेको हो। हामीले ढाँटेर छलेर राजनीति गर्नु छैन, स्पष्ट भन्नुपर्छ। उहाँले भन्नुभएको थियो हामीलाई, गोर्खाल्यान्ड राज्य अहिले पोसिबल छैन र तपाईहरूले Bodoland Territorial Region, Bodoland Territorial Council जस्तो एउटा तपाईहरूले लिनुहोस् भन्दाखेरि हामी त्यो निर्णय गर्नु सक्दैनौँ, किनभने हामी खालि गोर्खाल्यान्ड राज्य माग्ने पार्टी होइन, विभिन्न स्टेक होल्डर्स छ। र उहाँले हामी त्यति बेला 11 जात गोष्ठी ट्राइबल स्ट्याटसको लागि मेमोरेन्डम लिएर गएको थियौँ र त्यो मेमोरेन्डम बुझाउँदाखेरि उहाँले भन्नुभयो 11 जात गोष्ठी ट्राइबल स्ट्याटस ये तो प्याकेज में हो जाएगा। र त्यसले गर्दाखेरि उहाँले भन्नुभयो तपाईहरूले बीजेपीको घटक दलहरूसँग, विभिन्न स्टेक होल्डरसँग बात मार्नुहोस् भनेर। र हामीले आएर यो कुराहरू भट्याउनु थाल्यौँ है। र फेरि एउटा ट्राइपार्टाइट मिटिङ भारत सरकारले बीचमा बोलाइयो। त्यो मिटिङ 3 अप्रेल 2025 मा भएको थियो र 1 अप्रेल 2025 मा भारतीय जनता पार्टीको घटक दलहरू दिल्लीमा बसेको थियो एउटा बैठक। त्यसमा हाम्रो सांसद राजु विष्टजी पनि हुनुहुन्थ्यो र त्यो मिटिङमा सबैले सहमति जनाए अनुसार संवैधानिक समाधान चाहिँ हामी ग्रहण गर्छौँ, होम मिनिस्टरले राखेको भनेर प्रस्ताव पारित भयो र त्यो प्रस्ताव हामीसँग छ। र त्यहाँदेखिको आएर हामीले काम गरिरह्यौँ र ट्राइपार्टाइट मिटिङ भयो, बङ्गाल सरकार आएन र एउटा बाइपार्टाइट मिटिङ जस्तो भयो भारत सरकार र एनडिएका घटक दलहरू माझ। र पछाडि 12 फेब्रुअरी 2026 मा हामीले होम मिनिस्टरलाई पार्लियामेन्ट हाउसमा भेट्यौँ र उहाँलाई कुराहरू राख्यौँ र हामीले 396वटा मौजाको लिस्ट र हामीलाई चाहिएको कि चाहिँ एउटा स्टेट हो कि चाहिँ युटी हो भनेर हामीले ज्ञापन पत्र बुझायौँ। र त्यो बिचको अन्तरालमा इन्टरलोक्युटर नियुक्ति हुनुभएको थियो। इन्टरलोक्युटरले पहाड, तराई अनि डुवर्सको भ्रमणहरू गर्नुभयो र गोर्खा जनमुक्ति मोर्चाले उहाँलाई दार्जिलिङमा भेट्दाखेरि हामीले पहाड, तराई अनि डुवर्सलाई मिलाएर एउटा सेपरेट स्टेट हुनुपर्छ या त एउटा युनियन टेरिटोरी जुन चाहिँ लेजिस्लेचरसँग छ भनेर हामीले ज्ञापन पत्रहरू बुझाएको थियौँ। र त्यति बेला होम मिनिस्टरलाई 12 तारिक फेब्रुअरी 2026मा भेट्दाखेरि इन्टरलोक्युटरले आफ्नो रिपोर्ट बुझाए पश्चात भारत सरकारले गर्ने पहलहरू गर्छ भन्ने उहाँले कुरा राख्नुभयो। र हामीलाई जतिसम्म एउटा स्मरण छ, सबै राजनैतिक पार्टीहरूले, विभिन्न सङ्घ संस्थाहरूले, विभिन्न जात गोष्ठीहरूले गोर्खाल्यान्डकै मुद्दामा उहाँलाई ज्ञापन पत्रहरू बुझाए। र अब गृहमन्त्रीको त्यो भनाइ हुनु त आजभन्दा 2 वर्ष अगाडिको भनाइ हो है। अस्ति भर्खर उहाँ इन्डो बङ्गलादेश बोर्डरमा आउनु भएर उहाँले भ्रमणहरू पनि गर्नुभयो है। एउटा स्ट्राटेजिक एरिया हो र भारत सरकारले यो जग्गाको लागि, यो चिकन नेकको करिडोरको लागि के सोचेको छ त्यो उहाँहरूसँग छ। तर हामीले हाम्रो माग गोर्खाल्यान्ड हो या त त्योभन्दा मुनि एउटा युनियन टेरिटोरी हो भन्ने हामीले राखेको छौँ र हामीले यति नै मेमोरेन्डमहरू बुझाएको छौँ। र तराई डुवर्सको 396वटा मौजाहरू गाभिनुपर्छ भनेर इन्टरलोक्युटरलाई पनि यो मौजाहरूको लिस्ट र गृहमन्त्रीहरूलाई यो मौजाहरूको लिस्ट बुझाएको छौँ। र त्यसले गर्दाखेरि बेसी लामो मैले बोलेर केही भनिरहनु छैन र विशेष हामीले एकत्रित भएर हाम्रो मागप्रति हामी समर्पित भएर अगाडि बढौँ र तपाईँहरूको आफ्नो आफ्नो भनाइ राखिदिनुहोस्, जुन चाहिँ कुरा चाहिँ एउटा रेजोल्युसन बनाएर हामीले गृहमन्त्रीलाई बुझाउन सकौँ। यति भन्दै मेरो सानो भनाइ यहीँ शेष गर्छु। जय गोर्खा, जय गोर्खा।